सामाजिक सञ्जालमा चर्चा अलि बढी रहेछ। तल भूगोलमा जाँदा, मतदाताकोमा जाँदा चाहिँ हामीले त्यति धेरै चर्चा पाएका छैनौँ। म उम्मेदवार बन्छु भन्दै गर्दा पनि अरू साथीहरू पनि त दाबी थियो होला। अहिले चाहिँ हामीले तपाईँलाई गुमाउनु हुँदैन, बिल्कुल हामी नयाँ पार्टी हौँ, हामी गर्छौँ दाबी, हामी फरक ढङ्गले।
कस्तो चुनौती देख्नु भएको छ तपाईँ आफूलाई? इलेक्सन फिभरमा स्वागत छ मेनुका भण्डारी कृतुजी तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद।
तपाईँलाई मेनुका भन्ने कि कृतु भन्ने बढी मान्छे चाहिँ केबाट चिन्छ?
होइन, कृतु नै भनेर चिन्नुहुन्छ। म पत्रकारिताको पृष्ठभूमि भएको मानिस। पहिला पहिला मैले आर्टिकल लेख्दाखेरि मलाई एकदमै प्रिय सर्ट नाम, मैले खासमा आफ्नो परिचय लुकाएर आर्टिकल लेख्थेँ कि त्यो आर्टिकलको चाहिँ कस्तो खालको प्रतिक्रिया आउँदो रहेछ भनेर सिक्दाखेरि त्यो एकदमै टिन एजमा आर्टिकल लेख्दाखेरि फरक नामबाट आर्टिकल लेख्ने एक खालको त्यो समयको ऊ नै थियो, चलनै त्यस्तै थियो। अरू साथीहरूले आर्टिकल लेख्दा पनि निकनेम राख्ने, आफ्नो नाम चाहिँ हाइड गर्ने, फोटो नराखिकन आर्टिकलहरू प्रकाशित गर्ने त्यस्तो खालको प्रचलन थियो नि।
निकनेम राख्ने होइन, त्यो बेला
त्यो लहर चलेको बेलामा मैले पनि कृतु नाम छनौट गरेर आर्टिकल लेख्थेँ। त्यो आर्टिकल पढ्दै जाने क्रममा त्यो पाठकहरूले चाहिँ कृतुको आर्टिकल खोज्न थाल्नुभयो कि बिस्तारै त्यसको ग्राफ बढ्दै गएपछि, त्यसको पाठकको सङ्ख्या बढ्दै गएपछि अनि मैले कृतुलाई नै प्राथमिकता दिएर फोटोसोटो सार्वजनिक गरेर आर्टिकल लेख्न थालेँ। आर्टिकलका पाठकहरूले स्थापित गराइदिएको नाम कृतु र मलाई पनि पछि चाहिँ मेरो परिचय नै कृतुबाट भएको र म आफैले जन्माएको नाम हो यो। मेरो चाहिँ मेहनतले, मेरो परिश्रमले, मेरो चाहिँ योगदानले बनेको नाम हो कृतु भन्ने लागेर।
त्यो साहित्य लेख्दाखेरिको भयो। अब राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ, गर्नुभएको छ होइन, काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेदवार पनि बन्नुभएको छ। अब पनि कुन नामबाट चिनिने, मेनुका कि कृतु?
अनि मेनुका भण्डारी नाममा के छ र? नाम तपाईँले मलाई चिन्ने कुरा हो। नाम मेनुका भण्डारी, मेरो नाम चाहिँ मेनुका भण्डारी हो। कृतु चाहिँ सबैले स्थापित गराइदिनु भएको नाम हो।
Extreme Energy Drink.
काठमाडौँको सबैभन्दा चेतनशील ठाउँ भनिने काठमाडौँ क्षेत्र नम्बर 1, जहाँ धेरैजना उम्मेदवारहरू हुनुहुन्छ होइन, त्यो प्रायःजसो देशभरिमै सबैभन्दा बढी उम्मेदवार पर्ने ठाउँमध्ये एक ठाउँ हो। त्यहाँ तपाईँ नेकपा होइन, माओवादी केन्द्र र एकीकृत समाजवादी लगायत 20वटा कम्युनिस्ट घटक मिलेर बनेको पार्टी, तपाईँहरूले भन्दा नयाँ पार्टी भन्नुहुन्छ, हामीले भन्दा पुरानो पार्टीहरूको एकता होइन, त्यो पार्टीको चाहिँ तपाईँ उम्मेदवार बन्नुभएको छ। त्यो क्षेत्रमा कस्तो चुनौती देख्नु भएको छ तपाईँ आफूलाई?
तपाईँले आफैले भनिसक्नुभयो, विभिन्न 26 घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी, 26वटा पार्टीहरू मिलेर हामीले चाहिँ यो कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्नुको विकल्प छैन, अब हामी परिमार्जित हुनुपर्छ, हामी सचिएर अगाडि बढ्नुपर्छ भनेर 26 घटकहरूलाई एक बनाएर ठुलो पार्टी निर्माण गरेका छौँ र तपाईँले भने जस्तै पार्टी नयाँ बनाएका छौँ।
26वटा पुगिसक्नु
हामीले एजेन्डा पार्टीका परिमार्जन गरेर नयाँ बनाएका छौँ। अहिलेको यो निर्वाचनलाई नै हेर्नुहुन्छ भने पनि देशैभरि पार्टीले आफूलाई रूपान्तरण गरेर, शुद्धिकरण गरेर, सुदृढीकरण गरेर देशैभरि युवा उम्मेदवारहरू जो वर्ग सङ्घर्षको भट्टीबाट खारिएर आउनुभएका युवा पुस्तालाई जो क्षमता राख्नुहुन्छ, योग्य हुनुहुन्छ, उहाँहरूलाई उम्मेदवारको रूपमा प्रस्तुत गरिरहँदा पार्टी त रूपान्तरण भइसक्यो, नयाँ ढङ्गले अगाडि बढिसक्यो। तपाईँले पुराना पार्टीहरूको एकीकरण भन्नुभयो, तपाईँका कुरा पनि केही हदसम्म हामीसँग अनुभवका हिसाबले या नेतृत्वका हिसाबले हामीले
होइन, भन्न त कतिपयले बुढाहरूको एकता भयो भने पनि भने त्यति बेला, त्यो खैर अर्को कुरा हो, त्यो पछि जाउँला।
ओके, पार्टीहरूको नयाँ नयाँ तपाईँले आफूलाई दाबी गर्नुहुन्छ भन्नुभयो, बिल्कुल हामी नयाँ पार्टी हौँ, हामी गर्छौँ दाबी, हामी फरक ढङ्गले हाम्रा एजेन्डालाई पनि हामीले फरक ढङ्गले प्रस्तुत गरेर अगाडि बढेका छौँ र उम्मेदवारहरूको सन्दर्भमा कुरा गर्नुहुन्छ भने पनि देशैभरि युवा उम्मेदवारहरू पार्टीले प्रस्तुत गरेर नयाँ ढङ्गले अगाडि बढाएको छ। र तपाईँले भने जस्तो चुनौती सुरुमा मलाई लागेको थियो।
त्यो मध्ये तपाईँ पनि एक उम्मेदवार, मैले चुनौती यस अर्थमा कि त्यहाँ फेरि अलिकति टफ कम्पिटिसन हुने क्षेत्र हो नि त त्यहाँ, होइन? त्यसमाथि पहिला कङ्ग्रेसले धेरै जितिरहेको ठाउँ, कङ्ग्रेसको प्रकाशमान सिंहले धेरै जितिरहेको ठाउँ, अनि अरू पार्टीहरूका उम्मेदवारहरू पनि टक्करमा आउने ठाउँ, थोरै मतान्तरले जित्ने ठाउँ हो नि त त्यो। अनि त्यो तपाईँलाई त झन् बढी चुनौती छ कि नयाँ उम्मेदवार त्यसमाथि, होइन? त्यसमाथि तपाईँको प्रभाव क्षेत्र कम भनिन्थ्यो पहिला पहिला, अब योपल्ट के हुन्छ भन्न सकिन्न। त्यो अवस्थामा मैले सोध्न खोजेको चुनौती कति देख्नु भएको छ?
अनि चुनौती त यस्तो छ, पहिला उम्मेदवारको रूपमा आइरहँदाखेरि तपाईँले भने जस्तै मसँग उम्मेदवार बनेको अनुभव छैन। पार्टी पोलिटिक्स मैले लामो समय गरेँ पनि निर्वाचन पोलिटिक्सको अनुभव मेरो पहिलो हो। म वडाका स्थानीय तहका निर्वाचनहरूमा पनि स्वयं उम्मेदवार भएर आएको या स्वयं उम्मेदवार भएको चुनाव लडेको अनुभव मसँग छैन। त्यति बेला चाहिँ सुरुमा मलाई यो चुनौतीपूर्णै छ, यो सङ्घीय राजधानी, त्यसमा पनि बानेश्वर एरियाबाट यो क्षेत्रबाट म उम्मेदवार बनिरहँदाखेरि यो विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 1 हरेक आन्दोलनको इपिसेन्टर हो। यी आन्दोलनहरूलाई इस्टाब्लिस गराउने कुराहरू छन्। यो चाहिँ विशेष गरेर जेनजी आन्दोलनका क्रममा सबैभन्दा पहिला हाम्रा भाइ बहिनीहरूलाई ताकी ताकी गोली हानिएको ठाउँ, त्यो रगतको आहालका टाटाहरू नसुक्दै त्यही भूगोलबाट म जेनजी भाइ बहिनीहरूको अभिभावक त्यहाँ उम्मेदवार भइरहँदा उहाँहरूका विषय समेट्ने, उहाँहरू ती शहीदहरूलाई न्याय गर्ने कुरा, उहाँहरूका एजेन्डा बोक्ने कुरा र यसलाई प्रस्तुत गर्ने कुरा चाहिँ चुनौतीपूर्ण छ भन्ने लागेको थियो। तपाईँले भने जस्तै अन्य दलले गत निर्वाचनहरूमा जित्दै गएको ठाउँ भन्ने थियो। तर जब म उम्मेदवार बनेर आएँ र हामी प्रचार सुरु गऱ्यौँ, घर दैलो अभियान सुरु गऱ्यौँ, नागरिकका घर घरमा गयौँ, मैले त यस्तो राम्रो सकारात्मक प्रतिक्रिया पाएँ। म आफै पनि सामाजिक अभियन्ता हुँ, मैले थुप्रै आन्दोलनको लिड गरेको छु त्यही क्षेत्रमा बसेर र त्यहीँका स्थानीय नागरिकहरूको साथ र सहयोग लिएर मैले उहाँहरू सँगसँगै आन्दोलनहरू थुप्रैवटा आन्दोलनमा सहभागी हुने अवसर पाएको थिएँ। त्यो कुरा चाहिँ त्यो फ्याक्टरले मलाई यहाँ एकदमै धेरै ठुलो सपोर्ट गर्यो। अहिले म घर दैलो गर्न जाँदा मेरो पार्टी पङ्क्ति त मसँग यसै छ, पार्टी पङ्क्तिका साथीभाइहरू, नेता कार्यकर्ताहरू यसै परिचालित हुनुहुन्छ। यो पार्टी पङ्क्ति मात्र नभएर स्थानीय नागरिकहरू मेरो प्रचारमा जोडिरहँदाखेरि तपाईँको जुन टोलमा जान्छु त्यही टोलको स्थानीय नागरिकहरूको सङ्ख्या ठुलो, तपाईँले गर्नुभएको यो योगदान, तपाईँले गर्नुभएको यो आन्दोलनबाट म प्रभावित भएको हुँ। हामी तपाईँलाई, तपाईँ जतिको उम्मेदवार हामीले पाएका छौँ, अब अहिले चाहिँ हामीले तपाईँलाई गुमाउनु हुँदैन। यही क्षेत्रको मान्छे लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, यहाँको स्थानीय समस्यादेखि राष्ट्रिय अन्तर्राष्ट्रिय समस्याहरू जानेको मान्छे, त्यसकारण तपाईँ जतिको युवा महिला हामीलाई जनप्रतिनिधिको रूपमा हामीलाई चाहिन्छ भनेर मतदाताहरू स्वयं मत माग्न हिँडिरहनु भएको अवस्था छ।
घर दैलोमा भेट्दा मतदाताहरूले त्यो भन्नुहुन्छ होइन?
त्यो भएर म चाहिँ अत्यन्तै उत्साहित भएर प्रचार गरिरहेको छु अहिले।
तपाईँको क्षेत्रमा कङ्ग्रेसका प्रबल थापा हुनुहुन्छ, उहाँ पनि युवा उम्मेदवारै हो। एमालेका मोहनराज रेग्मी हुनुहुन्छ, उहाँ अलि प्रौढ हो होइन? रासपाकी रन्जु दर्शना निकै चर्चित उम्मेदवार, राप्रपाका रविन्द्र मिश्र गत निर्वाचनको उपविजेता भनौँ होइन, दोस्रो हुनुभएको थियो। उहाँहरूसँग तपाईँको मुख्य प्रतिस्पर्धा हुने देख्नुहुन्छ होइन यसपालि पनि? यसपालि
होइन, प्रतिस्पर्धा मुख्य भन्दा पनि
मैले सोध्न खोजेको जस्तो उहाँहरू जस्ता उम्मेदवार पनि हुनुहुन्छ, तपाईँका नि आफ्ना एजेन्डा छन्, तपाईँलाई नै मतदाताले जिताउनु पर्ने आधार के छ? आधारमा जाँदाखेरि चाहिँ अघि त तपाईँले भन्नुभयो, पोइन्टमा जाँदा त मेरो यो यो एजेन्डा छ भन्ने कुराहरू हुन्छ नि त।
होइन, म सधैँभरि सडकमा बसेर तपाईँहरूले पनि, तपाईँहरूका लोकप्रिय मिडियाहरूले सधैँभरि मेरा समाचारहरू सङ्कलन गर्ने, प्रसारण गर्ने, प्रकाशन गर्ने गरिरहेकै बानी छु। सधैँभरि म अहिले उम्मेदवार बन्छु भनेर आन्दोलन गरेँ भनेर भनेको होइन नि त। अहिले त एउटा परिस्थितिले, यो समयले परिवर्तन माग्यो, त्यस पछाडि पार्टीले हामी अब सच्चिनुपर्छ भनेर हामी युवाहरूलाई अवसर दिएर पठायो। होइन भने मेरै क्षेत्रमा पनि मभन्दा दिग्गज नेताहरू, मभन्दा चाहिँ योग्य, मभन्दा उमेरजन्य हिसाबले, अनुभवका हिसाबले पनि दिग्गज नेताहरू, नेता कार्यकर्ताहरूको सङ्ख्या ठुलो छ नि त। म चुनाव लड्छु या म चाहिँ यो गर्छु, म निर्वाचनमा जान्छु, मैले जित्नुपर्छ भनेर मैले आन्दोलन गरेको होइन। मैले सधैँभरि भ्रष्टाचार अन्त्यको निमित्त शून्य सहनशीलता अपनाउनुपर्छ भनेर अभियान चलाएको अभियन्ता हो। आजभन्दा 4 वर्ष अगाडिदेखि मैले यो अभियान चलाइरहेको छु। सुशासन कायम गराउनको निमित्त सधैँभरि लडिरहने मानिस हो।
विभिन्न समयमा सिडिओ कार्यालयलाई गएर ध्यान आकर्षण गराउने, माइतीघरमा आएर काहीँ आन्दोलन गर्ने, काहीँ कमी कमजोरी देख्यो भने सधैँभरि खबरदारी गर्ने मान्छे हुँ। वैदेशिक रोजगारीमा गएका मानिसहरूको पक्षमा सधैँभरि लड्ने मान्छे हुँ।
विशेष गरेर सामाजिक अभियन्ताको रूपमा तपाईँले धेरै गर्नुभयो, माइतीघर मण्डलादेखि लिएर होइन, धेरै विषयहरूमा एजेन्डा उठाउनुभयो, धेरै मुद्दाहरू उठाउनुभयो। त्यसमध्ये पनि त बेलारुसबाट नेपालीलाई फर्काएको अनि रुसी सेनामा त्यस्तो युद्धमा होइन गएको मान्छेहरूको विषयमा फर्काउने अभियानमा चाहिँ विशेष तपाईँ अलिकति अभियान चलाउनु भयो, यसबारेमा अलिकति बताइदिनुहोस् त, के के गर्नुभयो?
बेलारुसको सन्दर्भमा हामीले 69, माफ गर्नुहोला, 79 जस्तो लाग्छ मलाई, 79 सालमा त्यतिखेर टिकटक भन्ने प्लेटफर्ममा मैले सामाजिक समसामयिक विषयवस्तुमा बहस छलफल चलाउँथेँ। विज्ञ व्यक्तिहरू ल्याएर बहस छलफलहरू विभिन्न शीर्षकमा चलाउँथेँ। मेरो स्लोगन थियो एउटा, सबै पुस्ताको आफ्नो आफ्नो आवाज, नेपाल श्रृङ्गार्ने एउटै सोच, बहुविचारको छलफल मिठो, नेपालीत्व जगाउने निचोड भनेर एउटा स्लोगन राखेर मैले चाहिँ छलफल चलाउँथेँ त्यति बेला टिकटकको प्लेटफर्ममा। र त्यहाँ चाहिँ दल पोलिटिक्स भन्दा पनि विकास, उत्पादन, बेरोजगारीका समस्या समाधानको लागि के गर्न सकिन्छ, भ्रष्टाचार अन्त्यको लागि के गर्न सकिन्छ, सुशासन कायम गराउनुको लागि के के गर्नुपर्छ भनेर चाहिँ एजेन्डाहरू, विषयवस्तुहरू, छलफलका विषय यस्ता हुन्थे। प्रत्येक दिन फरक फरक विषयहरूमा हामी छलफल बहस गर्थ्यौँ। कहिले कुनै क्षेत्र केन्द्रित बहस गर्थ्यौँ, कहिले कुनै समुदाय केन्द्रित बहस गर्थ्यौँ। एक दिन मैले वैदेशिक रोजगारीमा गएका मानिसहरू चाहिँ को विषयमा विज्ञ साथीहरूलाई ल्याएर बहस छलफल चलाइरहेको थिएँ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने त्यहाँ विभिन्न कोठाहरू हुन्छन्, त्यो कोठामा तलबाट श्रोता दर्शकले पनि आफ्नो कुराहरू राख्न पाउनुहुन्छ माथि आएर। अनि मैले विशेष गरेर प्रवासमा या वैदेशिक रोजगारीमा जानुभएका दिदीबहिनीहरू हुनुहुन्छ भने, त्यो दिन महिला सहभागिता अलिक कम थियो, दिदीबहिनीहरू हुनुहुन्छ भने माथि आउनुहोस्, हामी उच्च प्राथमिकताका साथ तपाईँहरूलाई माथि तान्छौँ भनेर भने। त्यस पछाडि एउटा कविता नामको आइडीले रिक्वेस्ट आयो तलबाट, मैले उहाँलाई फुत्त माथि तानेँ। माथि तान्ने बित्तिकै उहाँले चाहिँ भिडियो ओपन गर्ने कि नगर्ने भन्ने अप्सन पनि हुन्छ त्यसमा, हुन्थ्यो। अहिले त म टिकटकको प्लेटफर्ममा त्यति धेरै ऊ छैन होइन। अनि भिडियो अन गर्नु भएर 5-7 जना दिदीबहिनीहरू हिउँ परिरहेको ठाउँमा यसरी क्यामेरा यसरी त्यो सेल्फी मोडमा राखेर रुँदै कराउँदै हामीलाई बचाइदिनुहोस्, हामी यो अवस्थामा छौँ, हामीलाई मानव तस्करले फकाएर या हामीलाई विभिन्न प्रलोभन देखाएर यो ठाउँमा पठायो, तिमीहरू चाहिँ घराइसी काम गर्न जाने मानिसहरू हो भनेर यहाँ पठायो, तर होइन रहेछ। हामी चाहिँ फेसन फ्याक्ट्रीमा काम गर्न हामीलाई यहाँ ल्याइएको रहेछ। यहाँ आउँदाखेरि हाम्रो कार्यदक्षता नभएको र झुट्टा कागजपत्र बनाएर पठाएका कारणले हामीले काम पनि गर्न पाएनौँ, हामीलाई कम्पनीले काम दिएन, हामी यहाँको भाषा जान्दैनौँ, हामी हिँड्न जान्दैनौँ, लोकेसन थाहा छैन, हामीसँग पैसा छैन, किनेर खान जान्दैनौँ, पैसा भए पनि हाम्रो अवस्था यो छ, हामीलाई बचाइदिनुहोस्, हामी चाहिँ मर्नै परे पनि नेपालकै माटोमा आएर मर्न चाहन्छौँ, हामीलाई बचाइदिनुहोस् भनेर रुँदै कराउँदै आएपछि त्यो माहौलै फरक भयो क्या त्यहाँको। हामी एउटा वैदेशिक रोजगारीमा गएका मानिसहरू चाहिँ कसरी जान्छन्, उनीहरूलाई त्यहाँ जाँदा कुन देश जाँदैछु, कुन भाषा बोलिन्छ, मेरो पारिश्रमिक कति आउँछ, मैले गएपछि कहाँ बस्नुपर्छ, मैले कति घन्टा ड्युटी गर्ने हो, मैले के के गर्नु हुँदैन, त्यहाँको कानुनको विषयमा अध्ययन गराइन्छ कि गराइँदैन, त्यहाँको चाहिँ तपाईँको उनीहरूले पाउने सेवा सुविधाको विषयमा अध्ययन गराइन्छ कि गराइँदैन, त्यो सेवा सुविधा कुन समयमा पाउनुहुन्छ उहाँहरूले, अनि बिरामी हुनुभयो भने उपचार कसरी गरिन्छ, दुर्घटनामा परेर या विभिन्न बहानामा अहिले वैदेशिक रोजगारीमा गएका थुप्रै मान्छेहरूको चाहिँ मान्छेहरू बाकसमा फर्किनु परेको अवस्था छ। यदि त्यस्तो घटना घट्यो भने मेरो परिवारले कम्पन्सेसन पाउँछ कि पाउँदैन, या मेरो सब नेपाल लैजानको लागि के हुन्छ माध्यम, यावत कुराहरूको विषयमा हामी बृहत छलफल गरिरहेका थियौँ। त्यो परिस्थितिमा उहाँहरू आएर हामीलाई बचाइदिनुहोस् भन्दै आएपछि त्यो माहौल एकाएक परिवर्तन भयो र मैले उहाँहरूलाई भने कस्तो अवस्थामा हुनुहुन्छ भने, अनि त्यस पछाडि मलाई वाट्सएपमा हामी जोड्यौँ भनेर मैले आग्रह गरेँ। वाट्सएपमा जोडिनु भयो उहाँहरू। उहाँहरू जोडिँदा उहाँहरूको एकदमै दर्दनाक अवस्था, 9 जना नेपाली महिलाहरू विभिन्न भूगोलको, नेपालको काठमाडौँमा आएर पनि बाटो पत्ता लगाउन नसक्ने महिलाहरू हुनुहुन्थ्यो। उहाँहरू दुर्गम दुर्गम जिल्लाको दिदीबहिनीहरू हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले त्यतिखेरै त्यही लाइभबाट विभिन्न साथीहरूले, सहयोगी साथीहरूले केही रकम उठाएर बेलारुस पठाउँछु भन्दा उहाँहरूलाई लोकेसन थाहा नभएर, आफू बसे कहाँ छु भन्ने थाहा नभएर त्यो वाट्सएपमा लाइभ लोकेसन पठाउन लगाएर उहाँहरूको चाहिँ हामीले त्यो लोकेसनमा पैसा पठाउँदा पनि उहाँहरूले निकाल्न नसकेर 2 दिन पछाडि एकजना नेपाली उहीँको साथी, त्यहीँ बस्नुभएको साथी भेटायौँ हामीले खोजी गर्दा र उहाँ मार्फत उहाँहरूलाई खानेकुराको व्यवस्था गरियो र 10-15 दिनमा उहाँहरूलाई हामीले सकुशल नेपाल ल्याउन सफल भयौँ। बेलारुसको कुरा चाहिँ यसरी सुरु भएको।
अनि रुसी सेनाको
अब रुसी सेनाको सन्दर्भ चाहिँ कस्तो हो भने
त्यति बेला त अनसन पनि बस्नु भएको थियो है,
त्यो हो ठ्याक्कै त्यो बेलारुसबाट महिला दिदीबहिनीहरूलाई उद्धार गरेर ल्याएको समाचार चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले उच्च प्राथमिकताका साथ कभरेज गरे। त्यति बेला कस्तो खालको नेरेटिभ पनि स्थापित गराउन खोजियो भने ती महिला दिदीबहिनीहरूलाई चाहिँ रुस र युक्रेनको युद्ध भर्खरै सुरु भएको थियो, बेलारुस र रुस त सँगैसँगै जोडिएको देश भयो, छिमेकी देश भयो।
छिमेकी।
हाम्रा दिदीबहिनीहरू चाहिँ रुसकै मस्को एयरपोर्टबाटै जानुभएको रहेछ, त्यो भएर उहाँहरूलाई पनि रुसी सेनामा आबद्ध गराउन लग्यो कि भन्ने आशंकाले चौतर्फी अन्तर्राष्ट्रिय मिडियाहरूले यो समाचारलाई उच्च प्राथमिकताका साथ कभर गरेको थियो। केही भेटिन्छ कि हो कि भनेर अनुसन्धान गरेको थियो। त्यो समाचार चाहिँ धेरै मिडियाहरूमा आएको भएर एकजना महिला, म उहाँको नाम त लिन्न, उहाँको श्रीमानले मृत्युवरण गरिसक्नु भएको छ र उहाँका 2 छोरी 1 छोरा हुनुहुन्छ। उहाँले अहिले केही कम्पन्सेसन बापतको रकम पनि प्राप्त गरिसकेको अवस्था छ। उहाँ आउनुभयो म कहाँ र उहाँले भन्नुभयो, म्याम तपाईँले यसरी उद्धार गरेर ल्याइदिनु भयो बेलारुसबाट, तपाईँलाई धन्यवाद छ। म तपाईँका सबै गतिविधिहरूलाई निहाल्ने मान्छे हुँ। मेरो श्रीमान रुसी सेनामा जानुभएको यति महिना भयो, उहाँ बेपत्ता हुनुहुन्छ, परिवारको सम्पर्कमा हुनुहुन्न, उहाँ वार जोनमा हुनुहुन्थ्यो, यस्तो थियो अवस्था भनेर भन्नुभयो। त्यस पछाडि मलाई लाग्यो एउटा आर्टिकल मैले लेख्नुपर्छ यो विषयमा, म आर्टिकलै लेख्ने मान्छे, खबरदारी गर्नुपर्छ। रुस र युक्रेनको यो त यत्रो ठुलो युद्ध, नेटोसँग जोडिएको विषय, मैले के गर्न सक्छु र मैले आवाज उठाउँदा पनि कसले सुन्छ र मेरो आवाज? एउटा आर्टिकल लेखेँ भने कम्तीमा जनचेतना वृद्धि हुन्छ, जाने मान्छेहरू रोकिन्छ भन्ने लागेर रिसर्च गरेर एउटा आर्टिकल लेख्छु भनेर मैले आर्टिकल लेख्नको लागि सुरु गरेँ। मैले 3 दिन जति रिसर्च गर्दाखेरि थुप्रै मान्छेहरूसँग म जोडिएँ। रुसी सेनामै आबद्ध भएका मानिसहरू हारगुहार गर्दै उनीहरूको चित्कार, फोटो, भिडियो यति धेरै सार्वजनिक भए भनेको सार्वजनिक भएन, मैले प्राप्त गरेँ। अनि मलाई के लाग्यो भन्नुहुन्छ भने म त आवाजै उठाउने मान्छे हुँ, यो कुरा सरकारले स्वीकारिरहेको छैन, हामीले किन आवाज नबन्ने, आवाजविहीनहरूको आवाज बन्ने त हो हामी भन्ने लागेर मैले चाहिँ एउटा यो यही बिचमा हाम्रो एकजना तपाईँ हाम्रै साथी विराट अनुपमले एउटा समाचार लेख्नुभयो, रुसी सेनामा नेपालीहरू गएका छन् भनेर। त्यस पछाडि तुरुन्तै परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो, रुस र युक्रेनको युद्धमा दुवैतर्फ नेपालीहरू सैनिकमा भर्ती भएको आधिकारिक सूचना हामीलाई छैन, त्यस्ता युद्धग्रस्त देशहरूमा नजानको लागि अनुरोध गरिन्छ भनेर विज्ञप्ति जारी गर्यो। अनि त्यो विज्ञप्ति जारी गरेपछि चाहिँ मलाई पीडा भयो हेर्नुहोस् एकदमै धेरै। ओहो, यस्तो अवस्था छ नेपालीहरूको, विच्छेद अवस्थामा उनीहरूका शवहरू टुक्रा टुक्रा भएर ड्रोनबाट त्यो मिसाइल खसाल्दाखेरिका ती अवस्थाहरूका फोटो भिडियोहरू मैले हेरेको छु। सरकार नागरिकप्रति संवेदनशील हुनुपर्ने भइरहेकै छैन, अझ छैन भनिरहेको छ भन्ने कुरा चाहिँ इस्टाब्लिस मैले गराउनुपर्छ, गराउन सक्छु भन्ने लागेर मैले नेपालका राष्ट्रिय मिडियाहरूका सम्पादक र पीडित परिवारका सदस्यसहित रुसमै रहेका सैनिकहरूसँग भर्चुअल माध्यमले त्रिपक्षीय अन्तर्क्रिया गराउने एउटा कार्यक्रमको आयोजना गरेँ। र पछि फेरि रुसमा भएका साथीहरूले के भन्नुभयो भने हाम्रो सुरक्षाको कुरा चुनौतीपूर्ण कुरा हुन्छ कि भन्ने खालको कुरा गरेपछि परिवार र सम्पादकहरूसँग अन्तर्क्रिया गराइयो। गराएपछि पनि सरकारले खासै वास्ता नगरेपछि मैले विवरणै व्यक्तिगत रूपमा विवरण सङ्कलन गरेँ। यसमा कोही पनि परिवारहरूको, कोही पनि सामाजिक अभियन्ता या कुनै पनि पोलिटिकल पार्टीका कार्यकर्ता नेता कसैको पनि मैले समर्थन पाइनँ। मैले मेरो एकल प्रयासले मैले 679 जनाको विवरण सङ्कलन गरेँ। त्यसमा चाहिँ रुसी सेनामा भर्ती भएको कागज, चुस्ता लगाएको फोटो, बन्दुक बोकेको फोटोसहितको विवरण एकजना फाइल बनाएर कलेक्सन गरे।
रुसी सेनामा गएकाहरू
परिवारको सम्पर्क सूत्र, परिवारले दिएको आधार, मृतक छ भने मृत्यु भएको प्रमाण, मृत्यु भएको प्रमाण त फोटोसोटो या कमान्डरको मेसेज यस्तै त आउँथ्यो त्यति बेला। अहिले त तपाईँको डेथ सर्टिफिकेटै आउँछ होइन। त्यो सबै सङ्कलन गरेर छन् भनेर पुष्टि गराउने पहिलो मान्छे म हो। अहिलेसम्म पनि त्यो मुद्दा निरन्तर अहिले पनि लडिरहेको छु। हामीले थुप्रै बिचमा मैले 12-15 पटक गिरफ्तार भएँ, 17 दिनसम्म आमरण अनसन बसेँ यो मुद्दा इस्टाब्लिस गराउन। हामीले थुप्रै उपलब्धिहरू प्राप्त गरेका छौँ। यो छोटो समयमा सबै कुरा गर्न सकिँदैन, यसको लागि बरु छुट्टै एउटा एपिसोड बनाउनु भयो भने हामीले लामो कुरा गरौँला, के के भयो त्यहाँ, कति सङ्ख्यामा मान्छेहरूको मृत्यु भयो, कति सङ्ख्यामा बेपत्ता छन्, अहिलेको अवस्था के छ, तपाईँको आन्दोलनले प्राप्त गरेका उपलब्धि के हुन् भन्ने विषय तपाईँका जिज्ञासा रहन सक्छ। हामीले थुप्रै उपलब्धि प्राप्त गरेका छौँ। समग्रमा भन्दाखेरि पहिलो कुरा त त्यहाँ नेपालीहरू या अरू देशका नागरिकहरू पनि जुन देशमा सैन्य सम्झौता भएको छैन त्यस्ता नागरिकहरूको भर्ती बन्द भयो, सबैभन्दा ठुलो कुरा त्यो भयो। मृतकको परिवारले कम्पन्सेसन पाइरहेको छ। हुन त उनीहरूको त्यो पीडामा पीडा त निको भएको होइन, यद्यपि उसको परिवारले आर्थिक भार कम भएको छ, त्यो पनि थपिएको परिवार पनि छ नि त। अहिलेसम्म बेपत्ता भइरहेको परिवार त आर्थिक भारसँगै उनीहरूका इमोसनल कुराहरू छन्, मानसिक रूपमा विक्षिप्त भएका परिवारहरू छन्। खानेपानी नआउँदाखेरि फोहोर मैला व्यवस्थापनको लागि सधैँभरि खबरदारी गर्ने मानिस हुँ म। यो निर्वाचन लड्छु, यो एजेन्डा लिएर जान्छु भनेर मैले यो चाहिँ आन्दोलन गरेको होइन नि त। अन्याय परेका महिलाहरूका, थुप्रै महिलाहरूका मुद्दाहरूको चाहिँ आन्दोलनहरूको नेतृत्व गरेको छु। निर्मला पन्तदेखि बिनु यादव, तपाईँको रञ्जना, आस्था बस्नेत, के अरे हाम्रो तराईको आरती शाह लगायतका आन्दोलनहरूको नेतृत्वदायी भूमिका निर्वाह गरेको छु। टियुको प्रोफेसर हाम्रो प्रेम चलाउने विरुद्ध भएको अन्याय र उहाँको आन्दोलनमा पटक पटक गिरफ्तार भएको छु। म त सामाजिक मान्छे हो, मलाई कसैमाथि अन्याय भयो भने मैमाथि अन्याय भइरहेको छ कि जस्तो अनुभूति गरेर मैले चाहिँ मलाई त्यस्तो महसुस हुन्छ र मैले होइन विद्रोह गर्नुपर्छ, यहाँ चाहिँ अन्याय भयो भन्ने लागेर सधैँभरि विद्रोह गरेको मानिस हो। त्यो भएर पनि अहिले म तल सडकमा बसेर यी आवाजहरू बोलिरहेको छु र इम्प्लिमेन्ट तहमा, कार्यान्वयन तहमा, नीति निर्माण गर्ने तहमा मलाई यहाँका नागरिकहरूले पठाउनुहुन्छ। यो मान्छेको परिचय यो हो, यो यस्तो छ भन्ने त यहाँका आम मतदातालाई, नागरिकहरूलाई थाहा छ नि त। त्यो भएर उहाँहरूले पठाउनुहुन्छ भन्नेमा म निश्चिन्त छु।
तपाईँ उम्मेदवार बन्नु चाहिँ अप्रत्याशित थियो कि यो सोच विचार गरेरै बन्नु भएको हो योपल्ट?
सोच विचार भन्दा पनि यस्तो छ,
कि त पार्टीले युथहरूलाई चाहिँ अगाडि बढाउने, उम्मेदवारहरू बनाउने भन्ने हिसाबले चाहिँ तपाईँ पर्नुभयो उम्मेदवार बन्ने सम्मको?
अप्रत्याशित भन्दा पनि अब राजनीतिमा लामो समय काम गरेको मान्छेले निर्वाचनमा म जान्छु, म उम्मेदवारको रूपमा जान्छु, म त्यहाँ चुनाव लड्छु, जित्छु भन्ने कुरा एकदमै सामान्य कुरा हो। र मैले पनि इच्छा व्यक्त गरेरै पार्टीले पठाएको हो नि, म उम्मेदवार बन्छु भनेर मैले नभनेर त पार्टीले बिल्कुल पठाउँदैन। म उम्मेदवार बन्छु भन्दै गर्दा पनि अरू साथीहरू पनि त दाबी थियो होला, उहाँहरू पनि बन्छु भनेर जानुभएको थियो होला। तर मलाई नै पठाउनुको चाहिँ यो रूपान्तरणको यो परिवर्तनका संवाहक युवाहरूलाई हामीले अवसर दिएर पठाउनुपर्छ भनेर पठाएको हो।
तपाईँ एउटा युवा उम्मेदवार हुनुहुन्छ, त्यस कारण गर्दा मैले सोध्न चाहेँ, अहिले वैकल्पिक भनेका दलहरू, भनिएका दलहरू, जेनजी आन्दोलन पछाडि खुलेका दलहरू को चर्चा अलिक बढी देखिन्छ हामीले हेर्दाखेरि यहाँ, होइन? अनि फेरि पुरानै पार्टीहरूलाई चाहिँ मतदाताले किन पत्याउने होला? अब किन पत्याउने होला?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले अपेक्षा पनि गरेको थिएँ तपाईँबाट यस्तो खालको जिज्ञासा, यस्तो खालको प्रश्न, यो कुराहरू चिर्नपर्छ भन्ने मलाई लागेको थियो। तपाईँले भने जस्तो पुराना अहिले यो जेनजी आन्दोलन, जेनजी विद्रोहपछि जन्मिएका पार्टीहरू कसरी जन्मिएका हुन् भन्ने कुरा पनि तपाईँ हामीलाई थाहा छ र यिनीहरूको चाहिँ यी दलहरूको एजेन्डा के हो भनेर त हामीले पढ्न पनि पाएका छैनौँ होइन। र
एजेन्डा त अब घोषणापत्र सबैले सार्वजनिक गर्नुभयो, मोटामोटी हेर्ने त त्यही हो नि त, होइन र?
यिनीहरूको हामीले राजनीतिक दस्तावेज त पढ्न पाएको छैनौँ नि त। त्यो भएर तपाईँको चाहिँ एक खालको सामाजिक सञ्जालमा चाहिँ मैले पनि देखिरहेकै हुन्छु, तर तल भूगोलमा जाँदा चाहिँ खासै त्यसले त्यति धेरै चर्चामा रहेको जस्तो मलाई लाग्दैन। केही केही दलहरूको अब जस्तो कस्तो छ भने तपाईँले ठ्याक्कै ओपनली भनिदिनु भएन, मै भनिदिन्छु, सहजीकरण गरिदिन्छु म। कुलमान घिसिङका कोले दल दर्ता गर्नुभएको छ, हर्क साम्पाङले दल दर्ता गर्नुभएको छ।
अर्को साम्पाङले गर्नुभएको छ।
कुलमान घिसिङको हकमा एउटा समुदायले उहाँप्रति चाहिँ विश्वास गरेको जस्तो, एउटा समुदायको हामी भूगोलमा गइरहँदा, मतदाताको घरमा गइरहँदाखेरि समर्थक, एउटा समुदायको समर्थक या एउटा चाहिँ समुदायकै भनौँ न विशेष गरेर समर्थक जस्तो हामीले अनुभूति गरेका छौँ। त्यस्तै छ यता उसको पनि, तपाईँको चाहिँ माटोको पनि एउटा समुदाय र श्रमसँग जोडिएको, श्रमदानसँग जोडिएका केही मान्छेहरूको समर्थन चाहिँ छ उहाँहरूको तल। तर तपाईँले भने जस्तो एकदमै माहौल तातेको या त्यस्तो भन्ने चाहिँ मलाई लाग्दैन। यद्यपि केही केही अब यो दल भएपछि कार्यकर्ता नेता हुन्छन्, कार्यकर्ता पङ्क्तिहरू हिँड्ने कुरा, कार्यकर्ताले मेरो पार्टी अब्बल छ भनेर भन्ने कुरा त सामान्य कुरा हो, त्यो चाहिँ सबै दलको हुन्छ र छ।
79 सालमा उदाएको राजसभाको चाहिँ बढी नै चर्चा छ होइन?
त्यो चाहिँ सामाजिक सञ्जालमा चर्चा अलि बढी रहेछ। तल भूगोलमा जाँदा, मतदाताकोमा जाँदा चाहिँ हामीले त्यति धेरै चर्चा पाएका छैनौँ। मलाई लाग्छ यो चाहिँ गुगलको मात्रै चर्चा हो, भूगोलको या ब्यालेटको चर्चा चाहिँ होइन भन्ने मलाई लाग्छ।
यसो हेर्दा त चिया पसलतिर नि त्यतै चर्चा छ, पुरानो पार्टीको त्यति सुनिँदैन चर्चा होइन? फेरि मान्छे कहाँ गएर ठोकिन्छ, कहाँ भेट हुन्छ भन्ने कुराले नि होला, त्यस्तो होइन जस्तो लाग्छ तपाईँलाई? होइन, चोकमा जाँदा नि त्यस्तै लाग्छ।
मैले अब चिया पसलमा गएर, चिया पसलमा चोकमा गएर बसेर अरूसँग कुरा गर्ने समय पाएको छैन। आफै उम्मेदवारको रूपमा प्रस्तुत भइरहेको छु, आफ्नै प्रचारमा केन्द्रित छु, नेता कार्यकर्ताकै घेराबन्दीमा हुन्छु। त्यो भएर पनि मैले खासै त्यति धेरै हामीले अहिले तल प्रचार गरिरहँदा, तल नागरिकमा गइरहँदा, घरमा गएर एउटा मतदाताहरूसँग साक्षात्कार गरेर कुरा गरिरहँदाखेरि त्यति धेरै चाहिँ जति जसरी सामाजिक सञ्जालमा देखिएको छ त्यस्तो चाहिँ मैले तल पाएको छैन।
मूल प्रश्नको उत्तरै दिनुभयो तपाईँले। पुरानालाई नै चाहिँ किन पत्याउने भन्ने त होला नि त। फेरि
ए ओके, हामी त
पुरानाका विरुद्ध आन्दोलन भयो, पुरानाले व्यथिति ल्याए, पुरानाले भ्रष्टाचार गरे भन्ने हो नि त जेनजी विद्रोहको मर्म पनि होइन?
यस्तो छ, हामीले यो जेनजी विद्रोह किन भयो भन्ने कुरामा अलिकति जाउँ न त हामी है। हाम्रो पार्टीको संयोजक, श्रद्धेय संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले भ्रष्टाचारीहरूलाई अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउन थालेपछि काङ्ग्रेस र एमाले त्रसित भएर गठबन्धन गरी अङ्कगणित पुर्याएर हाम्रो सरकार ढालेको हो नि। त्यही कुरा प्रचण्डले गरेको कामलाई निरन्तरता दिनुपर्छ भनेर सामाजिक सञ्जालमा व्यापक ढङ्गले आलोचना सरकारको हुन थालेपछि सामाजिक सञ्जाल बन्द गराइयो। सामाजिक सञ्जाल बन्द गराइएपछि युवाहरूले यसरी हाम्रो बोल्न पाउने अधिकार चाहिँ हनन हुनु हुँदैन, हामीले बोल्न पाउनुपर्छ, सामाजिक सञ्जाल खोलिनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गरिनुपर्छ, सुशासन कायम गराउनुपर्छ भनेर संविधानले प्रदत्त गरेको मौलिक हक अधिकार मान्छेले जीवनमा अनुभूति गरेर कार्यान्वयन तहमा लैजानुपर्छ भनेर उठाएको आवाज हो नि त यो जेनजी विद्रोह त यहाँबाट सुरु भएको हो नि त होइन। तर कायम
भ्रष्टाचारको विरोध, सुशासन कायम गर, सोसल मिडिया ब्यान भएको त्यो ओपन गर होइन?
त्यो र संविधानले प्रदत्त गरेको हक अधिकार चाहिँ मान्छेको जीवनमा संविधानको कागजमा होइन, जीवनमा अनुभूति गर्ने गरेर चाहिँ लागू गर र यही समाजमा हामीले सम्मानजनक ढङ्गले आफ्नो जीवन बिताउन पाऊँ भन्ने त थियो नि उनीहरूको एजेन्डा त। यो एजेन्डा उठाएर सडकमा बालबालिका आउँदाखेरि ताकी ताकी गोली हानिएको हो नि होइन र। त्यस पछाडि चाहिँ तपाईँलाई किन विश्वास गर्ने भन्दा हामी यिनै एजेन्डा बोकेर आएका र यिनै एजेन्डालाई स्थापित गराउँदै आएका श्रमजीवीको पार्टी हो नेपाली कम्युनिस्ट पार्टी, गरिबका, दलितको, पीडितको पार्टी हो नि त होइन। उनीहरूको न्यायको निमित्त लड्ने पार्टी हो, उनीहरूका हक अधिकारको निमित्त लड्ने पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। त्यसकारण पनि नागरिकहरू हामीलाई विश्वास गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु।
नागरिकहरूले त नि 65 सालदेखि जेनजी आन्दोलन अगाडिसम्म हेरे त नि होइन पुरानो पार्टीहरूले?
होइन, हामीले त कामै गरेर आएका छौँ नि त, छैनौँ त, हामीले कामै गरेका छौँ नि।
अब नेकपा अथवा माओवादी अथवा एकीकृत समाजवादी जे भनौँ, माओवादीकै पनि 65 सालदेखि त हेरेको नि, 3पल्ट सरकारमा नेतृत्व गरेको नि, जनताले त प्रश्न त यसरी उठाउँछ नि त।
होइन, प्रचण्डको सरकारले सधैँभरि राम्रो काम गरेको छ, यो प्रचण्ड नेतृत्वको सरकारले यो काम राम्रो गरेको छ भनेर हामीलाई नागरिकहरूले उत्साहित भएर कुरा गर्नुहुन्छ कि उहाँको तुलनात्मक रूपमा पुरानो दलभन्दा प्रचण्डले नेतृत्व गरेको दलमा नेता कार्यकर्ता पनि अनुशासित हुनुहुन्छ, विकासप्रेमी हुनुहुन्छ, देशप्रेमी हुनुहुन्छ र काम गर्ने सन्दर्भमा पनि हाम्रा हरेक दुःखमा, सुखमा, हाम्रा खुसीमा हरेक समय चाहिँ उहाँहरू जोडिनुहुन्छ। वास्तवमा नागरिकका या जनताका, मतदाताका चाहिँ असली प्रतिनिधिहरू चाहिँ नेपाली कम्युनिस्ट पार्टीभित्र हुनुहुन्छ भनेर हामीलाई भन्नुहुन्छ र मलाई पनि त्यो अनुभूति छ।
एक त युवा अनि पहिलोपटक उम्मेदवार होइन, चुनाव जित्न चुनाव लड्न चाहिँ कति गाह्रो रहेछ, कति सजिलो रहेछ? त्यहाँ त चुनावी खर्चदेखि लिएर धेरै कुराहरू चाहिँ होइन, चुनावमा त धेरै तिकडम अपनाउनुपर्छ नि, कति सहज कति असहज, कस्तो महसुस गरिरहनु भएको छ?
अब यस्तो छ, मेरो मैले पटक पटक दोहोऱ्याएको र त्यो देखिएको कुरा, हामी 26वटा घटकहरू एक भएर विशाल पार्टी निर्माण गरेका छौँ। नेता कार्यकर्ताको पङ्क्ति ठुलो छ। उमेरजन्य हिसाबले पनि म सानो नै हुँ, धेरै नेताहरू हुनुहुन्छ। नेताहरूले नै अभिभावकत्व ग्रहण गरिदिनु भएको छ। कार्यक्रम बनाइदिनेदेखि तपाईँका चाहिँ सेड्युल बनाइदिनेसम्मका कामहरू उहाँहरूले गरिरहनु भएको छ। अब रह्यो खर्च वर्चको कुरा, हामीले हरेक पार्टी सदस्यबाट 1000 चाहिँ चुनाव खर्च उठाउने भनेका छौँ र प्रचार सामग्री उत्पादन त गर्ने हो नि, अरू त खर्च के हुन्छ र काठमाडौँमा?
पार्टी सदस्य भनेको देशभरिको पार्टी सदस्य कि निर्वाचन क्षेत्रको?
देशैभरिका पार्टी सदस्यहरूबाट चाहिँ 1000 चुनाव खर्च उठाउने भनेका छौँ। हामीले पनि त्यो चाहिँ नीतिगत रूपमा कार्यान्वयन तहमा ल्याएका छौँ र उहाँहरूले गर्नुभएको।
हामीले सुन्छौँ खर्च त ठुलो हुन्छ प्रत्यक्ष उम्मेदवारहरूको भन्छन् नि त, तपाईँको त्यस्तो भएको छैन?
हाम्रो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 मा त्यत्रो धेरै ठुलो खर्च भन्ने छैन। प्रचार सामग्री उत्पादन गर्ने कुरामा तपाईँको भिजिटिङ कार्ड अनि प्रतिबद्धता प्रिन्ट गर्ने, मतपत्र प्रिन्ट गर्ने कुरा छ, अनि एउटा दुईवटा माइकहरू हामीले खरिद गरेका छौँ। त्योभन्दा बढी त हाम्रो छैन त्यस्तो। म खर्च गर्न सक्ने मान्छे पनि होइन। मैले अहिले चुनावमा खर्च ठुलो गरेर फेरि भ्रष्टाचारी हुन म जाने होइन नि त, हो र? म खर्च पनि गर्न नसक्ने, भ्रष्टाचार पनि गर्न नदिने, आफू पनि नगर्ने भनेर आइरहँदाखेरि चुनावमा खर्च गरेर अर्को चुनाव त्यो खर्च गरेको पैसा उठाउनको लागि त म त सक्दिनँ, त्यो त मेरो नैतिकताले पनि दिँदैन। म सधैँभरि माइतीघर मण्डलाको सडकमा बसेर यो चन्दा आतङ्क बन्द हुनुपर्छ, चन्दा असुल गर्न पाइँदैन भनेर आवाज उठाउने मान्छे हुँ। मैले कसैसँग सहयोग पनि मागेको छैन, लिएको पनि छुइनँ।
अब यहाँनिर तपाईँको प्रतिबद्धता फेरि खोज्छन् क्या मतदाताले। जस्तो जेनजी आन्दोलन के का विरुद्ध भयो? भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार अन्त्य विरुद्ध, सुशासन कायम, भ्रष्टाचार नियन्त्रणको लागि र सुशासनको लागि विरुद्ध त्यही त अन्त्य गर्नुपर्छ भनेर हो।
भ्रष्टाचार अन्त्यको विरुद्धमा होइन, अन्त्य गर्नुपर्छ भनेर भयो।
यसको लागि तपाईँको एजेन्डा के छ? अब यहाँनिर चाहिँ मतदाताले खोज्छन् होला नि।
म भ्रष्टाचार अन्त्यको निमित्त शून्य सहनशीलता कायम गर्छु। आफू भ्रष्टाचार गर्दिनँ। स्वभावजन्य हिसाबले पनि म कस्तो हुन्छ भने विशेष गरेर महिला दिदीबहिनीहरू अलिक इमोसनल हुन्छन् कि तपाईँलाई केही कुरा भएको छ भने त्यो मैले महसुस गर्न सक्छु। मेरो चाहिँ म एकदमै सफ्ट हार्टेड, म मात्रै होइन महिलाहरू हुन्छन् होला जस्तो मलाई लाग्छ। म आफै पनि त्यो भ्रष्टाचार गर्न दिनुहुन्न, यो चाहिँ अन्त्य गराउनै पर्छ भनेर सधैँभरि आवाज उठाएको मान्छे, मैले कहिले पनि भ्रष्टाचार गर्न सक्दिनँ। जतिसुकै मेरो लागि जेसुकै मैले सहनु परोस् म गर्न सक्दिनँ। आफूले नगरेपछि अरूलाई पनि त गर्न दिँदैन नि त, त्यसमा त खबरदारी गर्छ, त्यसका त विन्सीहरू हुन्छन् होइन। त्यो भएर भ्रष्टाचार अन्त्य गर्नको लागि अब हामीले सबैभन्दा पहिला त आफै अनुशासित हुनुपर्छ, नागरिक पनि अनुशासित हुनुपर्छ होइन। हामी आफू पनि अनुशासित भएर नागरिकलाई पनि अनुशासित हुनुहोस् भनेर जनचेतना अभिवृद्धि गर्छौँ र भ्रष्टाचार चाहिँ अन्त्य गराउनै पर्छ, गराउँछौँ हामी।
मैले एजेन्डा खोजेको त्यहाँ चाहिँ तपाईँ भोलि संसदमा पुग्नुभयो जितेर होइन, त्यहाँनिर चाहिँ यो यो गर्छु भ्रष्टाचार अन्त्यको लागि भन्ने कुराहरू हुन्छ नि त।
होइन, भ्रष्टाचार अन्त्यको लागि मैले भनिहालेँ नि, म भ्रष्टाचार नगरेपछि सबै ठाउँमा खबरदारी गर्छु नि त, तपाईँहरूले यो गर्न पाउनुहुन्न, यो भ्रष्टाचारका विभिन्न उयोहरू छन्, कमिसन खाने कुरादेखि हरेक कुरा छन् नि त, यी सबै कुरामा खबरदारी गर्छु।
जस्तो तपाईँ महिला पनि हो, महिलाको मुद्दाहरू कसरी उठाउनुहुन्छ?
होइन, महिलाका मुद्दाहरू मैले कसरी भन्नु भने सधैँ उठाइरहेकै त छु। महिला हिंसाका विरुद्धमा आवाजहरू निरन्तर उठाएको मान्छे हुँ। त्यसैलाई चाहिँ नीतिगत तहमा लैजाने कुरा हो। आवाज उठाएको मात्र होइन, महिलाहरू तपाईँको यो विशेष गरेर तपाईँले भनि नै हाल्नुभयो यौन शोषणका कुरा, प्रजनन स्वास्थ्यका कुराहरूमा सधैँभरि लडेको मान्छे हो नि त। बलात्कृत महिलाहरूको पक्षमा माइतीघर मण्डलामा वर्षौँसम्म आरती शाहलाई बलात्कार गरे पश्चात के अरे आरती शाह एकजना नेपाली मधेस प्रदेशको बहिनी हुनुहुन्थ्यो, उहाँ गर्भवती हुनुहुन्थ्यो।
उहाँलाई चाहिँ दाइजो नल्याएको भनेर श्रीमान पक्षले कुटपिट गरेर मार्यो भनेर बुवा आमाले आरोप लगाउनु भएको छ। यद्यपि त्यो पुष्टि भइसकेको चाहिँ छैन। उहाँहरूले श्रीमान पक्षले चाहिँ आफैले आत्महत्या गर्नुभएको हो भनेर भनेको छ। त्यो उहाँले मृत्युवरण गरिसकेपछि यस्तो दर्दनाक कुरा सुनाउनु भयो। उहाँको शव पनि अर्को मान्छेको शव चाहिँ दाह संस्कार गर्ने ठाउँमा पुर्याइयो, पोस्टमार्टमका रिपोर्टहरू लुकाइयो, दिइएन। यावत कुरा समस्याहरू लिएर उहाँहरू अब हामीलाई चाहिँ त्यहाँ बस्न नदिने खालको वातावरणमा हामी हाम्रो घरमा बस्न नसक्ने भयौँ भनेर तपाईँहरूले पनि त्यसलाई चाहिँ धेरै समाचारहरू प्रकाशन गर्नुभएको छ। उहाँहरू माइतीघर मण्डलामा आएर बस्नुभयो। डे वानदेखि एक वर्षसम्म लामो उहाँहरूको सङ्घर्षमा मैले नेतृत्वदायी भूमिका निर्वाह गरेँ। उहाँहरूका सुरक्षाका कुरा, उहाँहरूका चाहिँ खानपानका कुरा, जाडो महिना एक वर्ष बस्दा त सबै कुरा हुन्छ। सडकमा बस्नुभएको छ, सडक पनि सुरक्षित छैन, सानो एउटा ब्यारिकेड लगाएको छ, राति दिउँसो मोटर कुद्छ छेउबाट। त्यस्तो अवस्थामा बस्दाखेरि सधैँभरि लडेको मान्छे हो, उहाँका मुद्दामा लडेको छु। यस्ता कुराहरू चाहिँ नीतिगत तहमा काम गर्दाखेरि हामीले त्यति बेला यो कुरा गर भनेर माग राखेको कुरा हामीले चाहिँ नीति बनायो भने त समस्याको समाधान हुन्छ नि त। महिलाका प्रजनन स्वास्थ्यका कुरामा तपाईँको चाहिँ हामीले सधैँभरि प्रजनन स्वास्थ्य चाहिँ निःशुल्क गराउनुपर्छ भनेर लडिरहेका हौँ नि त सडकबाट। त्यही कुरा निःशुल्क गराउनको निमित्त त त्यो एकदमै भयङ्कर ठुलो इस्यु त होइन। मैले चाहिँ एउटा समितिमा विषयवस्तु राख्दा या त्यहाँबाट चाहिँ पारित गर्न सक्ने कुरा हो नि त। यो त सामान्य कुरा गर्ने मान्छेले नगरिदिएर हो नि त, यो त बोल्ने मान्छेले नबोलिदिएर हो नि, होइन? यिनीहरूलाई यी तपाईँलाई अब मैले धेरै दिदीबहिनीहरू, हाम्रो समाज अहिले पनि सङ्कुचित छ, धेरै दिदीबहिनीहरूको गोपनीयता भङ्ग गर्दिनँ, तर कस्ता कस्ता घटनाक्रम त भन्न सक्छु म। कुनै दिदीबहिनीहरूको यस्तो पीडा छ काठमाडौँकै सन्दर्भमा मेरै निर्वाचन क्षेत्रभित्र उहाँहरू चाहिँ बङ्गलोभित्र एन्जाइटीमा हुनुहुन्छ कि डिप्रेसनमा हुनुहुन्छ, मानसिक स्वास्थ्यका कुराहरू छन्, विशेष गरेर महिला दिदीबहिनीहरूका। यी समस्या समाधान गर्नको लागि पहिला उहाँहरू खुलेर आउन सक्ने वातावरण निर्माण गर्नुपर्छ। त्यो निर्माण गर्न त हामीले उहाँहरूलाई काउन्सिलिङ नै गर्ने हो, अरू त कुनै पनि उपाय छैन। यसको निमित्त जनचेतना अभिवृद्धि गराएर तपाईँ एन्जाइटीमा हुनुहुन्छ, तपाईँ अहिले त अलिकति खुलेर महिला दिदीबहिनीहरूले केही केही थोरै थोरै खुल्न थाल्नु भएको छ, तर पनि ठुलो सङ्ख्यामा बङ्गलोभित्र चाहिँ तपाईँको मेन्टल हेल्थको पेसेन्टहरू, विशेष गरेर महिला दिदीबहिनीहरू आफ्नो पीडा भन्न नसकेर बस्नुभएको छ।
ठुलो सङ्ख्यामा हुनुहुन्छ।
उहाँहरूका पीडाहरू पनि सम्बोधन गर्ने गरेर, महिलाका हक अधिकार सुनिश्चित गर्ने गरेर, अर्थपूर्ण सहभागिता चाहिँ उहाँहरूको गराउने गरेर नीतिगत तहमा काम गर्छु।
अब उम्मेदवारीको कुरा गरौँ, जस्तो महिलाहरूको अहिले पनि न त नयाँ न त पुराना होइन, महिलाहरूप्रतिलाई महिलालाई उम्मेदवार बनाउने कुरामा खासै उदार कोही पनि देखिँदैन होइन, तपाईँहरूको पार्टीमा पनि त्यस्तै नै देखिन्छ। किन यो भइरहेको छैन?
खासै उद्धार नदेखिएको भन्दा पनि महिला दिदीबहिनीहरूले हाम्रो पार्टीको कुरा, अब अरू दलको कुरा त मलाई थाहा छैन, मेरो पार्टीको कुरा गर्नुहुन्छ
समग्र नेपालको यो एउटा त प्रवृत्ति नै हो नि।
प्रत्यक्ष चुनाव लड्छु भन्ने दिदीबहिनीको सङ्ख्या पनि थोरै नै सिफारिस भएर आएको थियो तुलनात्मक रूपमा, होइन। यो चाहिँ कस्तो भयो भने 84मा निर्वाचन हुन्छ भनेर तयार अवस्थामा रहेका दिदीबहिनीहरू अहिले यो अप्रत्याशित निर्वाचन आउँदाखेरि परिणाम कस्तो आउने हो, त्यसलाई हामीले कसरी फेस गर्ने भनेर उहाँहरूले इच्छा व्यक्त नगर्नु भएको हो कि जस्तो लाग्छ मलाई। यद्यपि मैले त्यति मसिनो गरी उहाँहरूसँग कुरा गर्न पाएको छैन। अन्य मसँगका दिदीबहिनीहरूसँग छलफल बहस गर्दाखेरि यी विषयहरूमा यही हो है भनेर डायग्नोसिस हुन्थ्यो। अब यसरी छलफल बहस त गर्न पाएको छैन। तर अब
पार्टीको संरचना त्यसरी भएन, नेतृत्वले चाहेन, विभिन्न कुराहरू हुन्छन् नि त, होइन
संरचना त हाम्रो पार्टीको बनेकै छैन। हामीले चाहिँ पार्टीको केन्द्रीय कमिटीमा
जम्बो सङ्ख्या छ होइन।
जम्बो सङ्ख्या हुँदा पनि प्रतिशत चाहिँ 40% महिला सहभागिता हुनुपर्छ भनेर भनेका थियौँ। अब त्यसको पनि नामहरू सबै पढ्न पाएको छैन, कसको नाम परेको छ कसको नाम परेको छैन त्यो पनि थाहा छैन। भर्खरै हामी पार्टी निर्माण गऱ्यौँ, त्यस पछाडि निर्वाचनतिर होमियौँ। तर अर्थपूर्ण सहभागिताको लागि म त सधैँभरि निरन्तर आवाज उठाउने मान्छे हुँ, त्यसलाई इम्प्लिमेन्ट तहमा काम गर्छु भनेर आएको छु।
अब एउटा चुनावले राजनीति पनि सकिँदैन, जीवन पनि सकिँदैन होइन।
अब तपाईँलाई शुभकामना छ जित्नको लागि। त यदि पराजितै हुनुभयो भने पनि प्लान बी के सोच्नु भएको छ राजनीतिमा?
होइन, पराजित हुने सम्भावनै छैन। अहिले नागरिकहरू उत्साहित भएर हाम्रो पक्षमा भोट मागिरहनु भएको छ, मत मागिरहनु भएको छ। अरू अरू ठाउँमा आबद्ध हुनुभएका नेता कार्यकर्ता पनि हाम्रो पक्षमा हामीलाई यतिको उम्मेदवार चाहिन्छ, अब हामीले अपेक्षा गरेको, हामीले चाहेको जनप्रतिनिधि यस्तो हुनुपर्छ भनेर हामीलाई चाहिँ हार्दिकतापूर्ण स्वागत गरिरहँदा, हार्दिकतापूर्ण हामीसँग हिँडिदिइरहँदा, हाम्रो प्रचारमा जोडिदिइरहँदा, हामीलाई त्यहाँ भएका सूचनाहरू दिइरहँदा चाहिँ हामी निर्वाचनमा पराजित हुन्छौँ भन्ने हामीलाई लाग्दैन। म विशेष गरेर मलाई लाग्दैन। अब निर्वाचित हुन्छु भन्ने उम्मेदवारले प्लान बी सोच्दैन पोलिटिक्समा।
प्राय प्लान बी त हरेकमा सोचेको हुन्छ नि त मान्छेले।
होइन, मेरो चाहिँ त्यस्तो केही पनि छैन। म निरन्तर खबरदारी गर्ने, अन्यायको विरुद्धमा लड्ने मान्छे हुँ, सधैँभरि लडिरहन्छु।
अब अन्तिममा छौँ हामी, अलिकति प्रेडिक्सन गरेर अनि सकौँ है यसलाई। नेकपाको हैसियत के हुन्छ यसपालि, कति सिट जति जित्छ भन्ने लाग्छ तपाईँलाई?
होइन,
अब हुन त तपाईँको अब पार्टीको संयोजकले 65 सिट चाहिँ प्रत्यक्ष नै जित्छौँ भन्नुभएको छ होइन?
त्यो चाहिँ यस्तो हो, अब कति सिट जित्छ म आफै उम्मेदवार भइरहँदा मैले अरू साथीहरूको तलसम्म कस्तो छ भनेर अध्ययन गर्न पाएको छु। प्रचारमा व्यस्त छु, आफ्नै चाहिँ मतदाताहरूसँग साक्षात्कार गर्दै हिँडिरहेको छु, यसैमा व्यस्त छु। तर मैले तपाईँले भने जस्तो पार्टीले अध्ययन नगरिकन 65 मात्रै भन्दैन थियो होला नि त। अध्ययन गरेर, भूगोलको अध्ययन गरेर, डेटा ल्याएर भनेको जस्तो लाग्छ। हामीले 65 सिट चाहिँ जित्छौँ भनेर मैले पनि ग्रुपहरूमा देखिरहेको थिएँ। 64वटा ठाउँमा हामी निर्वाचित हुँदैछौँ भनेको मैले ग्रुपहरूमा हेरिरहेको थिएँ। मैले यति नै भन्न त सक्दिनँ, तर हामी पहिलो दल हुन्छौँ जस्तो लाग्छ। देशभरिको नेता कार्यकर्ताको उत्साह अनि तपाईँको प्रचारमा सहभागिता, देश विदेशबाट तपाईँको प्रचार अभियानमा जोडिएका कुरा, उहाँहरू मतदान गर्न नेपाल आउँछु भन्ने खालको उत्साहजनक आइरहनु भएको छ नि त। नेपाल मतदान गर्न नेपाल जाने, चुनावमा नेपाल जाने भन्ने खालको उत्साहजनक समर्थकहरूको
होइन, त्यो नेपाल जाने भन्नाले त फेरि नेकपा नै सोचेर आएको नि नहुन सक्छ, अरू पार्टीहरू पनि छन् नि त।
होइन, हाम्रै साथीहरू तपाईँको चाहिँ त्यो हाम्रो त प्रवास कमिटीहरू पनि छ नि त, कमिटीकै साथीहरू नै यसपटक हाम्रो पार्टीलाई पहिलो पार्टी बनाउनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई हामीले चाहिँ कम्युनिस्ट आन्दोलनका औचित्यहरू पुष्टि गराउनुपर्छ, हामीले हाम्रो एजेन्डाहरू स्थापित गराउनुपर्छ, हाम्रो राष्ट्रियता जोगाउनुपर्छ भनेर उहाँहरू सङ्गठनकै साथीहरू ताराको स्टिकर तपाईँको चाहिँ त्यो बोक्ने झोलामा स्ट्रलरमा टाँसेर ताराको टोपी लगाएर उत्साहजनक ढङ्गले आइरहेको फोटो भिडियोहरू,
जे होस् नेकपा पहिलो पहिलो पार्टी हुन्छ भन्ने त्यो उत्साहले तपाईँलाई त्यस्तो उत्साह जगाएको छ पहिलो।
श्रव्य दृश्य सामग्रीहरू देखिरहँदा हो, यो चाहिँ सबैतिरको उत्साहले मेरो पार्टी नेपाली कम्युनिस्ट पार्टी पहिलो दल बन्छ भन्नेमा म विश्वस्त छु।
हस्, तपाईँलाई पनि शुभकामना छ, तपाईँको पार्टीलाई पनि शुभकामना छ। आइदिनु भयो, धन्यवाद।
हस्, यो अवसर दिनुभयो यहाँ लगायत रातो पार्टी टिमलाई विशेष आभार प्रकट गर्दछु। धन्यवाद।
हस्।